आफ्नो तत्त्वलाई जान्नु, तत्त्वको अध्ययन गर्नु, त्यसलाई बुझ्नु नै अध्यात्मको सबैभन्दा महत्त्वपूर्ण परिभाषा हो। धेरैजसो साधक नयाँ होलान्, उनीहरूले यो कुरा बुझ्न सक्दैन होला। तत्त्व भनेको जो कहिल्यै पनि परिवर्तन हुँदैन, जो सबैको सार हो, जो शाश्वत हो, जसलाई हामी सत्य भन्छौँ, जो अपरिवर्तनीय छ, जो कहिले पनि बदलिँदैन, त्यो तत्त्व हो। र यो के हो जो कहिले बदलिँदैन, जो सबैको सार हो, यसको अध्ययन गर्नु नै आध्यात्म हो। अस्तित्वको मूल तत्त्वको अध्ययन गर्नु पनि आध्यात्म नै हो। जस्तै यो संसार के हो, यो जीव के हो, मनुष्य के हो, यो सबैको मूल तत्त्व के हो, यसको सत्यता के हो, यसको अध्ययन गर्नु पनि आध्यात्म नै हो। जबसम्म हामीले आफ्नो सत्य स्वरूप अर्थात् तत्त्वलाई जान्दैनौँ तब।